यतिखेर हाम्रो बिचमा हामीसँग कुरा गर्नको निम्ति किराँत र यायोखा बुढा नीलकण्ठका उपाध्यक्ष सन्तोष राईजी हुनुहुन्छ। सन्तोषजी नमस्कार,
धेरै धेरै धन्यवाद एमके सर, हजुरलाई धन्यवाद छ।
सन्चै हुनुहुन्छ तपाईँ?
आरामै छु हजुर।
आज चाहिँ बालेन्द्र सरकारले चाहिँ कतै न कतै महेन्द्र राजमार्ग भनेर एउटा पुरानो राजमार्गलाई नामाकरण गरेको कारणले तपाईँ साह्रै रिसाउनु भयो भने सुनेर म क्यामेरा तेर्साएर बसिरहेको छु क्या।
हजुर
के लाग्यो तपाईँलाई, किन त्यो हुनु हुँदैन थियो?
सर, यस्तो हो, नेपालको इतिहासलाई हेर्ने हो भने सबैभन्दा तपाईँको मौलिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक प्राचीन सभ्यता भनेको किराँत सभ्यता हो। किराँत सभ्यताको प्रथम राजा यलम्बर हाङ हो नि त। राज जति पनि तपाईँको राजतन्त्रहरू नेपालमा छ नि, त्यसको उदय चाहिँ यलम्बर हाङबाटै सुरुवात भएको हो कि। त्यसले गर्दाखेरि यो काठमाडौँमा तपाईँको 1800 वर्ष उहाँले राज्य गर्नुभयो। उहाँको सम्मान स्वरूप र किराँत सभ्यताको सम्मान स्वरूप चाहिँ पूर्व पश्चिम मार्गलाई यलम्बर मार्ग बनाउँदाखेरि अति उत्तम हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो क्या सर।
किन राजा महेन्द्रको नाममा राख्दा चाहिँ के पहाड खस्छ कि पुलमा बम फड्किन्छ कि कतैबाट मिसाइल खस्छ नेपालमा?
उहाँहरू भनेको सुन्नुहोस् न, होइन,
के फरक पर्यो र नाम काले गोरे रामे सामे जे राखे पनि के फरक पर्यो र?
राजा महेन्द्रलाई मेरो सम्मान छ, तर नेपालको समग्रमा हेर्ने हो भने चाहिँ सबैभन्दा पुरानो सभ्यता र सबैभन्दा पुरानो राजतन्त्र भनेको त यलम्बर हाङको थियो नि त। उहाँको सम्मान स्वरूप चाहिँ त्यो राख्दा बेटर हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। किनभने शाहकाल त धेरै पछाडि आएको हो नि त। पहिले तपाईँको किराँतकाल आयो, मल्लकाल हुँदै तपाईँको होइन शाहकाल आएको हो होइन। त्यसैले गर्दाखेरि सबैलाई समेट्ने र सबैलाई उत्तम हुने सभ्यताको लागि चाहिँ यलम्बर मार्ग राख्दाखेरि चाहिँ सबैलाई न्याय हुन्छ जस्तो मलाई लाग्छ होइन। महेन्द्र
सरकारले त महेन्द्र मार्ग नै राख्ने भइसक्यो नि।
यति राख्नै छ भने राजतन्त्रकै नाममा, राजाकै नाममा राख्नु छ भने त यलम्बर हाङ जस्तो उत्तम कोही पनि छैन। मैले तपाईँलाई भनिसकेँ त उत्तर होइन। नेपालको सबैभन्दा प्राचीन सभ्यता किराँत सभ्यता हो।
होइन, नामले फरक के पार्यो भने
नामले फरक पार्छ, के पार्छ भन्दाखेरि हाम्रो नामले चाहिँ तपाईँ अब त्यस्तै हो भने यलम्बर हाम्रो मार्ग राख्दाखेरि तपाईँलाई के फरक रह्यो भयो त त्यो भन्नुहोस् न।
के पार्ने भयो भन्नुहोस् त? त्यो नामै त हो, नामले के फरक पार्यो र?
नामसँग तपाईँको इतिहास जोडिन्छ। तपाईँ हामीले बुझ्ने हो भने अझै पनि म तपाईँलाई भनिसकेँ, सबैभन्दा प्राचीन सभ्यता किराँत सभ्यता हो। किराँत सभ्यता प्रथम राजा यलम्बर हाङ हुन् होइन। उनको त्यो हल्ला आएका बच्चाहरूको
केही फरक पर्दैन।
भनौँ फेरि प्रश्न सोध्नुहोस् त,
भन्नु। नामै त जेसुकै राखे पनि भयो नि, काले रामे श्यामे के फरक पार्छ र नामले?
त्यसले ठुलो फरक पार्छ। किनभने यो कुरा भनेको इतिहाससँग जोडिएको हो होइन। इतिहासलाई हेर्ने हो भने किराँत सभ्यता भनेको सबैभन्दा पुरानो प्राचीन सभ्यता हो, सबै प्रमुख सभ्यता पनि हो फेरि नेपालको होइन। त्यसैले गर्दाखेरि यलम्बरलाई चाहिँ हामीले राख्नु सक्यो भने सबै नेपालीहरू त्यसमा अटाउनुहुन्छ। फेरि सबैभन्दा प्रथम राजा पनि उहाँ पर्नुभयो नि त। त्यसको खातिर पनि सम्मानको लागि पनि मलाई लाग्छ महेन्द्रभन्दा यलम्बर बेटर हुन्छ भन्ने पक्षमा चाहिँ म छु। राख्नै पर्यो भने यलम्बर राख्दा चाहिँ अति उत्तम हुन्छ जस्तो मलाई लाग्छ र यसले सबैलाई समेट्छ पनि।
तपाईँले जे बोल्दै हुनुहुन्छ यो चाहिँ हर्क साम्पाङजीले आज आफ्नो स्टेटसमै लेखिसक्नु भएको छ क्या।
मैले यो यस्तो कुराहरू धेरै पहिले पहिले नै तपाईँको भनिसकेको कुरा पनि हो। जस्तै तपाईँको
हर्क साम्पाङको स्टेटसलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो, कसरी लिनुभयो?
उहाँ चाहिँ यो देशको सच्चा धर्मपुत्र र तपाईँको एउटा मैले देखेको चाहिँ होइन, तपाईँको मूलवासी भूमिपुत्रको रूपमा मलाई हेरेको छु र राष्ट्र नायक होइन, यो देशको सबैलाई सम्मान गर्ने व्यवहारिकतामा चाहिँ अगाडि बढ्ने व्यक्ति म ठान्दछु। र उहाँले यो जुन भन्नुभयो नि त्यो एकदम सही छ क्या।
तपाईँको पक्षमा बोल्दाखेरि सही अनि तपाईँको विपक्षमा बोल्ने बित्तिकै गलत हुन्छ भने?
यस सर त्यस्तो होइन नि त।
सामूहिकता, देश, जनता, नागरिक, बहुमत, बहुदलीयताका कुराहरू पनि होला नि त त्यहाँनिर।
विभिन्न ठाउँमा चाहिँ विभिन्न तपाईँको नामाकरणमा चाहिँ तपाईँको के छ, मार्गहरू प्रशस्त छन् होइन। त्यसमा मैले विपत्ति जनाएँ त, जनाएको छुइनँ नि त। जस्तै तपाईँको मदन भण्डारी हाइवे छ होइन, त्यसलाई हामीले केही भनेको छैनौँ होइन। तर एकदम हाइवे पनि ती व्यक्तिहरूको नाममा मात्र हुँदाखेरि चाहिँ हामीलाई पनि के हुन्छ, मनमा कस्तो कस्तो लाग्छ नि त। जुन नामले सबै नेपालीलाई समेट्छ त्यो नाम चाहिँ आइरहेको छैन र एउटा क्षणिक व्यक्तिको नाममा आउँदा चाहिँ अलिक नमजै हुन्छ के। त्यसले गर्दा चाहिँ
तपाईँको किराँत इतिहासलाई त कतै न कतै अब नेपाली समाजले बिर्सी पनि सकेको छ नि। तपाईँ किराँती समुदायका केही अगुवाहरूले वा किराँती समुदायका हामी चाहिँ जानकार हौँ भन्ने मान्छेहरूले बोल्ने बाहेक अरू कहाँ तपाईँले पढ्न पाउनुहुन्छ? तपाईँको कुनै पाठ्यक्रममा छ किराँती इतिहास? तपाईँ व्यक्तिगत रूपमा उफ्रिएर मात्रै हुन्छ त भने?
प्रशस्त सर यसो हो, सत्य कुरो एकैजनाले बोल्दा पनि सही नै हुन्छ होइन। तपाईँको हामीले महेन्द्रलाई नराम्रो भन्नु खोजेको होइन नि त, शाह वंशलाई पनि नराम्रो भन्नु खोजेको होइन होइन, विभिन्न नेताहरूको नाममा चाहिँ उनीहरूलाई नराम्रो भन्नु खोजेको होइन। तर हाम्रो प्राचीन सभ्यता के हो त?
त्यतिखेर तपाईँको काठमाडौँमै तपाईँको के थियो, तपाईँको हाम्रो दरबार थियो, किराँतकालीन थियो होइन। त्यतिखेर सबैले किराँत सभ्यता सम्मान स्वीकारेकै थियो होइन। त्यो सभ्यतालाई फेरि स्वीकार्दा के बिग्रिन्छ भन्ने प्रश्न पनि त हो नि त होइन।
तपाईँहरू जिस्ट कुरा भन्दा बाहिर बाहिर हावा हावा कुद्नुभयो क्या।
हजुर,
जे मुटु हो, मुटुमा उपचार गर्नुपर्ने, तपाईँहरू चाहिँ यता कहाँ बाहिर छालामा चाहिँ मलम दलिराख्नु भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो लाग्दैन।
किनभने यहाँ तपाईँको चाहिँ जनता चाहिँ त्यो किराँती सिराँती जेसुकै भए पनि बाहुन साहुन छेत्री सेत्री सबै तामाङ सामाङ सबै समुदाय चाहिँ भोकले मर्ने बेला भयो होइन।
हो,
ग्यासको मूल्य बढाएको छ, पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, देश चाहिँ भोकमरीको खाल्डोमा गइरहेको अवस्था छ हो।
एकदम सही कुरो।
तर तपाईँहरू चाहिँ एउटा जाबो नाममा अल्झिएर जनताले जे चाहिँ खोजिरहेको मुटुमा चोट छ, बाहिर छालामा चाहिँ मलम दलेर दले जस्तो गरेर त भएन नि त मालिक।
सर सबैभन्दा ठुलो कुरो भनेको चाहिँ तपाईँको आफ्नो के हुन्छ, आत्मसम्मान हुन्छ क्या सर।
अह अह हो
बढिरहेको छ, त्यहाँ सुविधा पुऱ्याइरहेको छ, त्यसप्रति हाम्रो ध्यान आकर्षण छ।
अह
महँगी बढिरहेको छ, पेट्रोलको भाउ कहाँ पुगिसक्यो, सरकारले 50% ट्याक्स कम गर्दा पनि पेट्रोलको भाउ घटेको छैन, यहाँ तस्करी भइरहेको छ बिचमा, यसप्रति हाम्रो ध्यान आकर्षण अवश्य छ होइन।
अह अह
घाँस बाँस कपासमा पनि हाम्रो ध्यान आकर्षण भइरहेको छ, सरकारलाई बारम्बार हामी भनिरहेका छौँ।
अह
तर अर्को स्वाभिमानको यो देशको इतिहास होइन, मौलिक सभ्यतालाई पनि त हेर्नु पर्यो नि।
अह
त्यो हेतुले पनि हामीले यस्तो कुरा आवाज उठाइरहेका छौँ।
अह
यदि महेन्द्र मार्ग लोकमार्ग चाहिँ हुन्छ भने यलम्बर चाहिँ किन हुँदैन लु मलाई भन्नुहोस् त, त्यहाँ पनि त प्रश्न छ नि त होइन र।
अह अह अह
त्यसैले गर्दाखेरि सबैलाई मिलाउनु पर्ने हुन्छ र समग्रमा मिलाउने प्रकारले हेर्दा चाहिँ यलम्बरले चाहिँ यो काठमाडौँ जस्तो ठाउँमा तपाईँको उहाँको सन्तानले 1800 वर्ष राज्य गर्नुभयो, 32 पुस्ताहरूले राज्य गरे होइन, उहाँको सम्मान स्वरूप राख्दा उत्तम हुन्छ भन्ने चाहिँ मेरो पनि एउटा सोचाइ हो, धारणा हो।
हो। तपाईँ नस्लीय राजनीति कहिलेसम्म गर्ने हो?
नस्लीय सरी यस्तो हुन्छ सर, यदि मैले सत्य कुरा बोल्दा नस्लीय हुन्छ भने मेरो भन्नु केही छैन होइन।
यो त नस्लीय कुरा गर्नुभयो क्या तपाईँले।
अरूले बोल्दा चाहिँ त्यसलाई तपाईँको के के हुने होइन, मैले बोल्दा चाहिँ नस्लीय हुने। महेन्द्र
महेन्द्र भन्दा नस्ली हुने नहुने भन्नु खोज्नु भयो?
अब सुन मदन भण्डारी हुने, पृथ्वी हुने, महेन्द्र हुने, विभिन्न छन् होइन, उहाँहरूको चाहिँ हुने, जहाँ पनि तपाईँको खडा गर्न मिल्ने, अझै त्यो ठाउँमा उहाँहरूको कुनै योगदानै छैन, त्यो ठाउँमा चाहिँ उहाँहरूको मूर्ति बनाएर राख्ने होइन, बाटोको नामाकरण गर्ने होइन, अनि तपाईँको यलम्बरको चाहिँ नगर्ने। अझै म तपाईँलाई भन्छु, धरानको मुटुमा भानुभक्त आचार्यको मूर्ति छ कि छैन?
हो छ हो।
छ। लु त्यो धरानमा उहाँको योगदान के छ त मलाई भन्नुहोस्। त्यहाँ स्वीकारेन मान्छेले, अनि यलम्बर किन नस्वीकार्ने? प्रश्न यहाँ कुरा तपाईँलाई भने त मैले होइन, भानुभक्त आचार्यको धरानमा के छ योगदान? ल धरानमा गोर्खामा जहाँ चाहिँ तपाईँ भानुभक्तले योगदान घाँस काटेर दुनियाँ गरे नि होइन, घाँसीलाई उ गरे प्रेरणा लिए त्यो होइन, त्यो ठाउँमा लु भर्खर साम्बाको बनाएर देखाओस् त मलाई होइन। त्यो चाहिँ नगर्ने साथीहरू, अनि हामीले सही कुरा बोल्दा चाहिँ नसल हुने, यो सरासर गलत हो। सबैभन्दा पहिले उहाँले सच्चिन आवश्यक छ जस्तो मलाई लाग्छ,
यो विषयमा सच्चिन जरुरी देख्नुहुन्छ तपाईँ?
एकदम जरुरी आवश्यक छ।
नेपाली राजनीति कतै न कतै अहिले जटिल मोडमा छ क्या सन्तोषजी, तपाईँलाई पनि थाहा छ होइन।
एकदम सही होइन, सही कुरो मैले बुझेको छु।
अहिले सरकार चाहिँ पहेलपुर देखिएको छ, सरकारका मन्त्रीहरूको चाहिँ एकदमै तोला तोला सुन होइन, करोडौँ रुपियाँको।
सुनमुखी भएको छ उहाँहरू।
हुन त मान्छे धनी हुनु नराम्रो होइन र मन्त्री हुने बित्तिकै गरिब कङ्गाल हुनुपर्छ भन्ने पनि हाम्रो तर्क होइन।
होइन होइन,
हर्क साम्पाङले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो होइन, हर्क साम्पाङको स्ट्याटसकै कारणले सायदै सरकारले पनि यो कतै न कतै प्रभाव पार्यो होला।
हो सही हो।
हर्क साम्पाङको सम्पत्ति सुनेर, सम्पत्ति विवरण सुनेर चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सर्वप्रथम त म के भन्छु भन्दाखेरि हर्क साम्पाङले जुन चाहिँ तपाईँको प्रतिनिधि सभाको रोस्टरमा उभिएर नि सम्पूर्ण मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रीहरू माननीयहरू होइन, सार्वजनिक पदमा पर्ने सबैको चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने जुन उहाँले राख्नुभयो नि, त्यसको प्रभाव कस्तो पर्यो हेर्नुहोस् त लु। आजको भोलि प्रभाव परेको परेन होइन, सबैले तपाईँको आफ्नो आफ्नो कुरा सार्वजनिक सम्पत्ति त राखे होइन, तर राख्नु ठुलो कुरो होइन। त्यो सम्पत्ति के आधारमा कमायो, त्यसको स्रोत के हो, त्यसमा चाहिँ सम्पूर्ण होइन एउटा आयोग बनाएर निष्पक्ष छानबिन हुनुपर्छ होइन। र हर्क साम्पाङजीको जुन चाहिँ कुरा आयो नि त्यसमा एकदम सत्यता छ, किनभने उहाँको भएको एउटा बाइक छ, त्यो पनि उहाँको दाजुभाइले किनिदिएको हो, उहाँ धरानमा उहाँको घर छ, त्यो आफ्नै ब्रिटिस दाइको घर हो होइन, उहाँको केही पनि छैन, उहाँ सामान्य मान्छे हो, घरमा पनि खासै समय दिनुहुन्न। उहाँको श्रीमतीले चाहिँ तपाईँको एउटा सामान्य पसल चलाउनुहुन्छ, त्योभन्दा अरू केही पनि छैन। त्यो घर पनि उहाँको होइन, सबैलाई थाहा छ। दाजु भाउजूको घरमा चाहिँ उहाँ बसिराख्नु भएको छ, उहाँको केही पनि छैन। एकदम सही कुरो यो चाहिँ।
हर्क साम्पाङ व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ हौ? किनकि प्रायः जस्तो मैले चाहिँ सोध्ने गर्छु प्रायः वक्ताहरूलाई जससँग मैले अन्तर्वार्ता रेकर्ड गरेर हुन्छु, कस्तो लाग्छ भनेर तपाईँलाई पनि सोधेँ, कस्तो लाग्छ?
सर यस्तो क्या, अझै पनि म बारम्बार के भन्छु भन्दाखेरि आजसम्म होइन मैले कुनै पनि पार्टीको सदस्य लिएको छैन। इभन म श्रम संस्कृति पार्टीको पनि लिन्न र श्रम संस्कृति पार्टीपट्टि मेरो कुनै लगाव र झुकाव छैन।
किन
तर हर्क साम्बाङ चाहिँ व्यक्तिगत रूपमा चाहिँ मेरो झुकाव छ के
श्रम संस्कृति पार्टीसँग किन छैन?
होइन। म किनभने कुनै पनि पार्टीमा म रहन पनि चाहदिनँ र कुनै पनि पार्टीलाई म समर्थन गर्न चाहन्न। त हर्क साम्बाङलाई चाहिँ म किन गर्छु भन्दाखेरि उहाँको निष्ठा, स्वाभिमान, इमान्दार
हर्क साम्बाङ राई भएको कारणले होला,
सरासर गलत हो, सरासर गलत हो।
साम्बाङ भएको कारणले होला।
त्यसो भए त राई कतिवटा छ नेताहरू हेर्नुहोस् त, म अरू नेताहरूको त म पनि त गर्नुपर्ने हो नि त, खै त राईहरू थुप्रो नेताहरू छैन र तपाईँ नाम भन्नुपर्छ र मैले दुनियाँ छ त उहाँको बारेमा त मैले गरेको छैन त।
छ।
हर्क साम्बाङ चाहिँ कस्तो छ भन्दाखेरि एकदम तपाईँको माटोबाट उठेको व्यक्ति क्या, जमिनबाट उठेको माथि यो हातहरू खिया पराएर काम गरेर, खुट्टाहरूले काम गरेर होइन एकदम सङ्घर्ष गरेर उठेको व्यक्ति हो नि त। यस्तो व्यक्तिलाई तपाईँ हामीले साथ र समर्थन कसलाई गर्ने त भन्नुहोस् त?
तर उहाँहरूले त बनाउनु भएको एउटा सङ्गठन जसको नाम श्रम संस्कृति पार्टी हो नि, त्यसलाई समर्थन किन नगर्ने त?
हो होइन, यस्तो क्या समर्थन गर्न त पार्टीको विषयमा चाहिँ म केही बोल्दिनँ भनेको क्या, मैले बुझ्नु भएन। त हर्क साम्बाङज्यूको बारेमा चाहिँ म किन बोल्छु र समर्थन गर्छु भन्दाखेरि उहाँको स्वाभिमान, राष्ट्रप्रतिको निष्ठा र उहाँको व्यक्तित्व देखेर चाहिँ म प्रभावित भएर चाहिँ उहाँलाई साथ समर्थन मैले गर्ने हो होइन। र मैले सबै पार्टीहरूलाई समान रूपमा हेर्छु, मैले कुनै पार्टी यो नराम्रो त्यो भनेर भन्दिनँ। तर व्यक्तिगत रूपमा चाहिँ हेर्दाखेरि चाहिँ हर्क साम्बाङ जतिको अब्बल व्यक्ति चाहिँ मैले कुनै पनि पार्टीहरूमा पाउँदिनँ क्या।
बालेन शाहलाई तपाईँले मेयर हुँदै गर्दा साह्रै लखेट्नुभयो, ट्यापे भन्नुभयो, गजडिया भन्नुभयो, के भन्नुभयो?
होइन, त्यस्तो त भनेको छैन,
तपाईँको बोली त मलिलो रहेछ है।
होइन त्यस्तो
तपाईँले सराप्नुभयो, तपाईँले गाली गर्नुभयो, तपाईँले विरोध गर्नुभयो, उहाँ त अहिले त सम्माननीय प्रधानमन्त्री हो भन्नुभयो त।
होइन, त्यस्तो उहाँलाई मैले त्यस्तो केही पनि भनेको छैन। जेनजी आन्दोलनको विषयमा चाहिँ उहाँलाई मैले धेरै टिका टिप्पणी गरेको थिएँ र यो जुन चाहिँ सुकुम्बासीहरूलाई जुन डोजरहरू उडाउनु भयो नि, यही विषयमा मैले आवाज चाहिँ उठाएकै हो होइन। सुकुम्बासीलाई उठाउनुभन्दा अगाडि त्यहाँ गएर उहाँको इच्छा, चाहना, भावना पनि त बुझिदिनु पर्यो र उहाँलाई एउटा अल्टरनेट बनाइदिएर मात्र उहाँलाई त्यहाँ हटाउनु पर्यो क्या। आखिर उहाँहरू पनि त नेपाली जनता नै हुन् होइन। थोडा सबैलाई सुकुम्बासी हुनु मन छ र, तर प्योर सुकुम्बासीलाई चाहिँ भनेको फेरि मैले यहाँ चाहिँ त हुकुमबासी पनि छ क्या। सुकुम्बासीको नाममा जस्तै काठमाडौँमा तपाईँको चाराना जग्गा पायो भने त्यो मान्छे अरबपति हुन्छ हो कि भन्छ ठाउँमा होइन। त्यस्तो व्यक्तिहरू जो चाहिँ तपाईँको षड्यन्त्र रूपमा छिरेको छ त्यस्तोलाई चाहिँ मेरो कुनै उ छैन होइन, छैन।
सहानुभूति छैन।
तर वास्तवमा जो सुकुम्बासी छ रियलमा त्यस्तोहरूलाई चाहिँ डोजर हानेर त्यो तहल्का मचाउनु, दुःख दिनु राम्रो कुरो होइन। त्यस्तै गर्नु मन छ भने उहाँलाई एउटा ठाउँमा उहाँलाई झुप्रा बनाइदिनु होइन, त्यो ठाउँमा घाँस बास
बनाइरहेछ त यहाँ कहाँ यतातिर कुनै पालिकामा त बनाइरहेछ, किन जान मानेन?
त्यसो बनाइदिएको भए त्यो मान्छेहरू त्यत्रो त्यो होइन सर, त्यस्तो होइन। उहाँहरू त्यही त किन जानु माने
बाबुराम प्रधानमन्त्री हुँदाखेरि बनाइदिए होइन,
बाबुराम भट्टराई प्रणाली त्यो बनाइदिएको भन्ने कुरो चाहिँ आयो होइन, तर त्यहाँ नगए पनि कुरा किन आएन त? त्यो त त्यतिखेर सरकारले कस्तो ट्याकल गर्यो त्यो पनि त कुरा हुन्छ नि त।
किन गएन?
त्यतिखेर समयमा त सरकारले कुन प्रकारले उनीहरूसँग डिलिङ गर्यो त होइन?
खोलामा दिशा सहितको गन्ध आइरहेछ, त्यहीँ बस्ने, तर हामीलाई त अपार्ट पच्दैन भने अरे।
होइन, त्यो त तपाईँको कुरा होला होइन, तर त्यस्तो उहाँहरूले सोच्नुहुन्न। यदि केही न केही चाहिँ नमिलेकै होला उहाँहरू बिचमा होइन, नत्र उहाँहरू पनि सर्नुपर्छ।
जुन प्रकारले यतिखेर सरकारको पक्षपोषण वा विरोध गर्दै गरिरहेका मान्छेहरू छन् होइन, तपाईँलाई मैले माइतीघर मण्डला पनि भेटेको छु, केही बलात्कारी वा बलात्कार पीडितहरूको पक्षमा वकालत गरिरहेको मैले सुनेको छु।
हो, सही कुरो
तपाईँको त्यो आवाज उठाइ होइन, तपाईँले जुन प्रकारले त्यो पीडितहरूको पक्षमा तपाईँ बोल्नुहुन्छ, प्रेरणा चाहिँ के हो भन्न त, स्रोत के हो?
सर। प्रेरणा केही होइन, तर यसो हेर्छु क्या उहाँहरूको त्यो दुःख देखेर पनि होला बोलौँ बोलौँ लाग्छ कि। अब तपाईँको महिला चेली महिलाहरू विशेष गरेर बलात्कार हुन्छन् होइन, मारेर मिल्काइदिन्छन् होइन। अब त्यसको लागि पनि तपाईँको उहाँहरूले आफ्नो न्याय माग्नुपर्ने त्यो ठाउँमा पटक पटक आएर होइन, यो चाहिँ अचम्मको कुरो लाग्यो मलाई नि। मलाई चाहिँ यसमा चाहिँ के भन्नुपर्छ मन लाग्छ भन्दाखेरि यो देशको कानुन चाहिँ तपाईँको परिवर्तन गर्नु पर्यो क्या। फितलो कानुन छ यो देशमा, पैसाबाट तपाईँको यसलाई कानुनलाई घुमाइदिन्छ क्या। अझै पावर शक्ति, नातावाद, कृपावाद, पार्टीगत रूपमा चाहिँ मान्छेहरू क्राइम गर्ने अनि तुरन्त निक्लिने प्रशस्त देख्यो क्या यो यस्तो यो बलात्कार पछिको हत्यापछि विशेष गरेर चाहिँ होइन। अनि चेलीहरू जहिले पनि त्यो हाम्रो त्यही ठाउँमा भेला हुने होइन, माइतीघरमा भेला हुने, आवाज उठाउने होइन, न्याय नपाउने। त्यसैले गर्दाखेरि अब चाहिँ म के लाग्छ भन्दाखेरि सरकारलाई चाहिँ अब चाहिँ तपाईँहरूले एकदम स्ट्रिक्ट नियम कानुन ल्याउनु पर्यो, प्रमाणित चाहिँ हुनु पर्यो पहिले होइन।
नयाँ सरकारले त के नियम बनाउँदैछ भन्ने सूचना आएछ भने आन्दोलनमा जो सहभागी हुन्छ अराजक एउटा अवस्थामा उसलाई चाहिँ विदेश जानलाई सिधै सार्वजनिक मुद्दा लगाउने, विदेश जान रोक्ने भन्ने, पासपोर्टै क्यान्सल गरिदिने भन्ने खालकोसम्म बन्दैछ हुन्छ।
यो त सरासर गलत भइहाल्यो नि त।
मान्छेको लोकतन्त्रमा चाहिँ तपाईँको आफूलाई चित्त नबुझेको कुराहरू शान्ति तरिकाले जहाँ पनि राख्न पाइन्छ।
अराजक भयो अरे नि त, अराजक हुने।
अराजक त उहाँलाई आफूले गर्दा चाहिँ राजक हुने, अरूले गर्दा अराजक हुने। त्यही जेन्जीले त्यत्रो तपाईँको आन्दोलन गरेर उहाँहरू त्यही जेन्जीको उमा टेकेर सरकार बन्नु भएको छ। त्यतिखेर चाहिँ तपाईँको अराजक भएन। अहिले चाहिँ त्यसो भन्ने त मिल्दैन। कति सरी, कुनै पनि कुराहरू मान्छेलाई चित्त बुझ्दैन भने मान्छेले लोकतन्त्रमा आवाजहरू राख्नु पाउँछ, तर त्यो आवाज राख्ने क्रममा चाहिँ तपाईँको द्वन्द्व चाहिँ निम्ताउनु हुँदैन।
ओके, म तपाईँको संस्थातिर छिर्छु ल।
शान्तिपूर्वक तरिकाले चाहिँ गर्नु मिल्छ है सर। हस्,
तपाईँको संस्थातिर, किन तपाईँ किराँत राई आयोखाको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, एउटा माफ गर्नुहोस्, एउटा नगर उपाध्यक्ष पनि हुनुहुन्छ।
केन्द्रीय होइन हौ। हजुर हजुर,
किराँती समुदायका यो किराँतहरू वा राईहरू किन एक ठाउँ नभएका होला है? युनिटीमा किन नआएको?
होइन बिस्तारो उहाँहरू आउने नै हुन्छ होइन। तर तपाईँले भनेको होइन, तपाईँले भनेको कुरो एउटा कुरा चाहिँ सही के सही छ भन्दाखेरि अलिकति हामीलाई किराँतहरूलाई चाहिँ दलीय हिसाबले पनि विभाजन गरिदिएको छ के।
एकले अर्काको अस्तित्व किन नस्वीकारेको?
जस्तै अब कोही काङ्ग्रेस होला, कोही माओवादी होला होइन, कोही नेकपा होला, कोही तपाईँको सब संस्कृति पार्टी होला होइन।
एकले अर्कोलाई स्वीकार्दैन रे नि त अस्तित्वै।
केही न केही रूपमा चाहिँ त्यो भएकै छ सर, म त्यो नरानी भन्दाखेरि होइन। तर बिस्तारै ढिलो चाँडो जनचेतना पनि आइरहेको छ होइन। अब जस्तै भनौँ न, श्रम संस्कृति पार्टीको कुनै कतिपय मान्छे राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ होइन, अन्यले विरोध गरिरहेको छ होइन। यस्तो चाहिँ हो, यस्तो चाहिँ हुनु भएन
यही भिडियोको मुनि, अब जुन भिडियो, यो भिडियो हामीले पोस्ट गर्दै गर्दाखेरि यही मुनि चाहिँ तपाईँको भिडियो हेरेर कमेन्ट गर्नेहरूले चाहिँ के भन्छ नि, यो जाँठा जान्ने भएको भन्छन् क्या, त्यो चाहिँ राई नै हुन्छ पछाडि।
होइन। ठिकै छ, उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँको भन्नु पाउने स्वतन्त्र अधिकार हो होइन। उहाँले भन्नुहोस् न, त्यसको लागि धन्यवाद दिने सर, त्योभन्दा के बोल्नु र। तर ढिलो चाँडो हाम्रो बोलाइले पनि कुनै न कुनै बेला त जनचेतना आउला नि त। त्यसो भए त आज म बोल्दैछु होइन, पछि गएर कोही बोल्दै हुनुहुन्छ होइन, ढिलो चाँडो उहाँले पनि कुरा बुझ्दै हुनुहुन्छ नि त।
नेपाली राजनीति,
तर फेरि सर यसो नि, उहाँले त्यसो भन्दै जाँदा कतिले ताली पनि त बजाउनुहुन्छ नि त।
ओके, नेपाली राजनीतिमा दुईजना पात्र छन् जसलाई चाहिँ तपाईँहरू जस्ता युवा नागरिकहरूले चाहेको छ कि, जो पूर्वबाटै हुनुहुन्छ, एकजना सुदन किराँती, अर्को हर्क साम्पाङ। यी दुईजना नेतृत्वलाई यो किराँती समुदायले निकाल्न सक्दैन, किराँती मात्रै नभए सिङ्गो नेपाल समुदायले अलग गर्न सक्दैन होला। तपाईँले छान्न पर्यो भने हर्क साम्पाङ र सुदन किराँती भन्दा एकजना छान्नुहोस् भने कसलाई छान्नुहुन्छ तपाईँले?
होइन, यस्तो हो,
होइन, छान्न पर्यो भने
अहिलेसम्मको तपाईँको कामको सिनारी हेर्दाखेरि चाहिँ होइन, एक नम्बरले हर्क साम्पाङ नै अगाडि छन् प्रष्ट रूपमा।
एक नम्बर।
यसमा चाहिँ मेरो दुई मत छैन, फेरि म चाहिँ क्लियर बोल्ने मान्छे होइन। अझै म सुदनजीसँग त धेरै समय बिताउँछु, त्यो बिताए पनि हर्क साम्पाङ चाहिँ मलाई 100मा 100 लाग्छ भने उहाँ 99 लाग्छ, त्यति हो।
हो,
एक स्टेप चाहिँ उहाँ नै अगाडि हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर,
किनभने उहाँको जुन शैली छ आफ्नो देश अनुसारको शैली छ क्या। जस्तै तपाईँको खटेर काम गर्ने, एकदम निम्न वर्गलाई नै बढी प्रायोरिटी दिने भने मतलब अप्पर क्लासलाई हेला गर्नु भनेको होइन,
होइन, अप्पर क्लासले आफ्नो व्यवस्था गरिहाल्छ कि, तर राज्य भनेको चाहिँ देश चलाउने चाहिँ मध्यमवर्गीय परिवार हो।
एकदम सही कुरो। अझै मध्यम भन्दा पनि मुनिकोलाई चाहिँ तपाईँ उठाउनु पर्ने आवश्यक छ।
मुनि उठाउनुपर्छ हो। देश संसार चलाउने नै भनेको चाहिँ मिडल क्लासले चलाउने क्या संसार।
अनि
तर न त माथिका भनेको चाहिँ अप्पर क्लास भनेको चाहिँ थोरै औँला नगर्ने हुन्छ।
उनीहरूले चाहिँ आफै तपाईँ सरकार चलाइरहेको हुन्छ क्या। अप्पर क्लासले चाहिँ आफै सरकार चलाउँछ भने निम्न वर्गको लागि चाहिँ सरकारको आवश्यक पर्छ कि। त्यसले गर्दाखेरि त्यो समुदायलाई चाहिँ एकदम तपाईँको समृद्ध लानु सक्ने नेता भनेको चाहिँ फेरि हर्क साम्पाङ नै हुन्। किनभने ऊ आफै नै स्वयं त्यो स्थितिमा हिँड्नु रेडी छन् क्या। तपाईँको अन्य नेताहरू चाहिँ सुकिला मुकिला भएर अलिक हिँड्छन्, तर उहाँ चाहिँ होइन एकदम तपाईँको दुःख गर्नु सक्ने, सङ्घर्ष गर्नु सक्ने होइन, एकदम तपाईँको भुइँ मान्छे जस्तो के।
सुदन किराँती र सुदन सुदन किराँती र हर्क साम्पाङलाई एक ठाउँमा आउन पर्छ, ल्याउन पर्छ, अनि मात्रै देशले चाहिँ समुन्नति र समृद्धि देख्छ भनेर तपाईँ आफै पनि सङ्घर्ष गरिरहेको मान्छे, लागि परेको मान्छे होइन?
एकदम सही कुरो।
के भन्छन् हौ यी दुईजना नेताहरू?
यी दुईजना नेताहरूको अब कुरा ढिलो चाँडो मिल्नु नै पर्छ होइन। मिलेन भने यी दुईजना अब तपाईँ दुईजनालाई कडा थुनेर राख्नुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
किन तपाईँ आतङ्कवादको कुरा गर्ने, थुन्ने पक्रिने थुन्ने यो कुरा गर्ने तपाईँ?
किन भन्दाखेरि यी दुईजना होइन, होइन यस्तो छ क्या, यी दुईजना नेताहरू भित्री रूपमा एकअर्कालाई स्वीकारेको छन्, तर अलिकति बिचमा गडबड गर्ने मान्छेहरू पनि धेरै नै छन्। त्यस्तो मान्छेहरूको बिचमा नपर्नु पनि अनुरोध गर्दछु होइन। तर ढिलो चाँडो, अब चाँडोभन्दा चाँडो, अझै ढिलो चाँडोभन्दा पनि चाँडो गर्नु पर्यो अब चाहिँ। किन भन्दाखेरि त स्थानीय चुनाव पनि आइसक्यो, प्रदेशको आइसक्यो होइन। केहीमा कुनै न कुनै ठाउँमा चाहिँ श्रम संस्कृतिकोमा चाहिँ सुदन किराँतीलाई ठाउँमा दिएर छिटोभन्दा छिटो हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई पनि यसो सम्मान स्वरूप लिएर चाहिँ काममा अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। नत्र यो पछि ढिलो हुनसक्छ है, तपाईँ ढिलो सक्छ, किन प्रदेशको चुनाव छ होइन।
तपाईँ समय ढिलो हुन सक्छ।
तीमाथि हाम्रो प्रदेश नम्बर 1 को तपाईँको नामाङ्कनको विषय छ। तपाईँ किराँत प्रदेश तपाईँको हटाएर कोशी राखिसकेको छ। अब कोशी भनेको नाम तपाईँको कहाँको कोशी हो, यो कताको कोशी हो हेर्नुहोस्, यो एउटा कोशी कि होइन हिन्दी तपाईँको ऋषिको नामबाट लिएको गोत्रीय नामबाट चाहिँ कोशी राखिरहेको छ होइन। त्यसलाई कसरी स्वीकार्यो तपाईँ हामीले एउटा नेपाली भएर हो क्या भन्नुहोस् त। त्यसैले गर्दाखेरि किराँत राख्नको लागि पनि छिटोभन्दा छिटो चाहिँ उहाँहरू एकअर्कामा होइन मिलेमत गरेर चाहिँ प्रदेश नम्बर 1 कोमा चुनावमा जानुभयो भने बहुमत आएपछि त्यसलाई तुरन्त खारिज गरेर हामीले किराँत प्रदेश राख्न सकिन्छ जस्तो मलाई लाग्छ। र राख्दाखेरि चाहिँ यो देशलाई न्याय हुन्छ जस्तो मलाई लाग्छ।
त्यहाँका समुदायलाई न्याय हुन्छ
यो देशकै समुदायलाई न्याय हुन्छ नि, त्यसरी हेर्नु पर्यो नि त।
ओके। तर कसले खेलिरहेछ? तपाईँले खेलिरहेको भन्नुभयो।
होइन, खेलिरहेको भन्दा पनि धेरै मान्छेहरू हुन्छ क्या, अगाडि चाहिँ मिठो मिठो बोलिदिने, तर सकेसम्म यिनीहरू नमिलोस् ऊ गरोस् भन्ने पनि धेरैको चाहना छ यहाँ। त्यो पो त, किन भन्दाखेरि अब जतिले जे भने पनि हर्क साम्पाङज्यू अलिकति यस्तो अलिक नीति कुटनीति तहमा चाहिँ अलिकति थोरै उहाँभन्दा अलिक ब्याक नै हुनुहुन्छ मलाई लाग्छ क्या। यो सङ्गठन विस्तारको लागि चाहिँ तपाईँको हेर्ने हो भने चाहिँ म हर्क साम्पाङलाई भन्दा पनि तपाईँको सुदन किराँतलाई स्ट्रङ मान्छु क्या, सङ्गठन विस्तार र अलिकति तपाईँको त्यो कुटनीतिक तहमा चाहिँ यथार्थ कुरै फेरि, तर कामको विषयमा चाहिँ फेरि हर्क साम्पाङलाई कसैले छुन सक्दैन, त्यो चाहिँ यथार्थ कुरो होइन। अनि यो दुईजनालाई चाहिँ हामीले सँगै रूपमा चाहिँ हेर्नु पायौँ भने भविष्यमा गएर ढिलो चाँडो यिनीहरूले नै देशको नेतृत्व गर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब अन्य समुदायहरूलाई गरेकोमा पनि मेरो सम्मान छ होइन, तर उहाँ चाहिँ किन भन्दाखेरि एउटा यलम्बरको सन्तान पनि हुन् होइन, र उहाँले गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो।
तपाईँको साथी आर्यन राई त यतिखेर माननीय हुनुहुन्छ नि, के भन्नुहुन्छ तपाईँ, कस्तो लागिरहेको?
हजुर, अब उहाँलाई धेरै धेरै बधाई छ। यही जुन ठाउँमा हामी इन्टरभ्यू गरिरहेछौँ यही ठाउँमा उहाँले फोन गर्नुहुन्थ्यो, कहिले कहिले चिया सिया खाइन्थ्यो होइन, हातेमा अँगालो गरिन्थ्यो। अब एउटा उहाँ माननीय भएर गइसकेपछि अब उहाँ हाम्रो सम्पूर्ण नेपालीको हुनुभयो होइन, त्यसले गर्दाखेरि अब उहाँलाई स्वतन्त्र रूपमा काम गर्न हामीले साथ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँले गलत काम गर्नुहुन्छ भने हामीलाई ठहराउने हो, सही गर्नुहुन्छ भने ताली बजाउने हो। त्यो रूपमा चाहिँ म हेर्छु उहाँलाई। र फेरि उहाँले नराम्रो काम केही नराम्रो दायाँ बायाँ गर्नुभयो भने चाहिँ नि म साथीको रूपमा उहाँलाई पटक्कै हेर्दिनँ।
सबैभन्दा पहिला खबरदारी गर्नलाई तपाईँ अगाडि आउनुहुन्छ।
ए मैले यी भनिसकेँ त, हेर्नुहोस् न ऊ तपाईँले भन्नुभयो भने हर्क साम्पाङ उहाँलाई कसलाई भन्नुभयो होइन, डिप्लोमेटिक एन्सर दिन्छ नि त मान्छेले, दिँदैन र, तर मैले त नम्बरै छुट्याएर दिएँ होइन। त्यसले गर्दाखेरि त्यो बाँकी राखिँदैन, उहाँहरूले पनि राम्रो काम गर्नु भएन भने।
सन्तोष राई चाहिँ दार्चुला श्रमदान गर्न जान्छ कि जाँदैन?
सर म दार्चुला जान्न, किन भन्दाखेरि मेरो धेरै वर्ष अगाडि चाहिँ एक्सिडेन्ट भएको थियो क्या, लगभग यहीँ सुकेधारा नजिकै भएको थियो। त्यो 3-4 टुक्रा खुट्टा भएकोले गर्दाखेरि अलिकति म फिजिकल काममा चाहिँ अलिक ब्याकै बस्छु क्या, यो सबैलाई थाहा छ। म तपाईँहरूले प्रश्न धेरै सोधेरै भनेको यो मैले होइन, नत्र लुकाइरहेको थिएँ मैले यो होइन। त्यो समस्याले गर्दाखेरि अलिकति मेरो चाहिँ प्रब्लम छ, त्यसले गर्दाखेरि म चाहिँ जान्न सर।
तपाईँले आर्थिक सहयोग गर्नुहुन्छ?
आर्थिक सहयोग मैले 5,000 अस्ति गरिसकेको छु होइन। अब फेरि हामीले चेलीमाइती समूहहरूबाट उठाएर केही गर्ने कामहरू गर्छौँ।
उहाँले त रोकिसक्नु भयो नि त, नदेऊ है अब भन्नुभयो।
ठिक छ त, धन्यवाद। फेरि पछि काम पऱ्यो भने दिउँला नि, त्यसो भए त।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद सर।